भदौ 22 गतेको राशिफल हजुरहरू सामु लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आज कहीँ कतैबाट सम्मान मिल्ने र हजुरहरूको नयाँ साथीभाइहरूसँग भेटिने किसिमका कुराहरू देखिएका छन्। हजुरहरूले आज कुनै पनि डिसिजन गर्दाखेरि इमोसनल भएर डिसिजन नगर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर वृष राशि हुनेवालाहरूको लागि आज कार्यक्षेत्रमा प्रगति देखिएको छ। हजुरहरूलाई कहीँ कतैबाट चाहिँ साथ सहयोगहरू मिल्ने किसिमका कुराहरू पनि देखिएका छन् र आज हजुरहरूलाई परिवारसँग समय बिताउँदा राम्रो हुने किसिमका कुराहरू देखिएका छन्। मिथुन राशि हुनेवालाहरूको लागि आज यात्राको अवसर पनि देखिएको छ। त्यसै गरेर हजुरहरूले आज कुनै पनि नयाँ कुरा सिक्न पाउने किसिमका कुराहरू देखिएका छन् र हजुरहरूले आज आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। कर्कट राशि हुनेवालाहरूको लागि आज गोप्य कुराहरू बाहिर निस्किने देखिन्छ। त्यसै गरेर आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि संयमता अपनाउनु राम्रो देखिएको छ। हजुरहरूलाई आज आर्थिक पक्षमा आकस्मिक धनलाभ हुने किसिमका कुराहरू पनि सङ्केत गरिएको छ। सिंह राशि हुनेवालाहरूको लागि आज हजुरहरूले आफ्नो जीवनसाथीसँग, आफ्नो लाइफ पार्टनरसँग चाहिँ समय व्यापन गर्ने, समय बिताउने किसिमका कुराहरू देखिएका छन्। हजुरहरूले बिजनेस पार्टनरसिप गर्दै हुनुहुन्छ भने आज हजुरहरूको पार्टनरसँग कुनै पनि किसिमको मतभेद हुने, अलिकति डिस्कसन पर्ने किसिमका कुराहरू देखिन्छन्। कुनै पनि काम आज निकै नै बुझेर ढिलो गरेर काम गर्दा राम्रो हुने देखिएको छ। कन्या राशि हुनेवालाहरूको लागि आज हजुरहरूले स्वास्थ्यलाई प्राथमिकता दिनुपर्दा राम्रो देखिन्छ। त्यसै गरेर कामको व्यस्तता बढ्ने किसिमका कुराहरू पनि देखिएको छ। आज हजुरहरूले गरेको मेहनतको फल पाउने पनि देखिन्छ। तुला राशि भएकाहरूलाई आज पढाइमा सफलता मिल्ने, प्रेम जीवनमा सफलता मिल्ने र हजुरहरूको आज सन्तान पक्षमा राम्रो हुने किसिमका कुराहरू देखिएको छ। परिवारमा खुसी छाउने पनि देखिएको छ। आज हजुरहरूको दिन रमाइलो र सृजनात्मक कार्यमा बित्नेछ। वृश्चिक राशि हुनेवालाहरूको लागि घरायसी काममा ध्यान जाने, परिवारसँग समय बिताउने किसिमका कुराहरू देखिन्छन्। आज हजुरहरूले कुनै पनि निर्णय गर्दा धैर्यतापूर्वक निर्णय गर्दा राम्रो देखिन्छ। त्यसै गरेर धनु राशि हुनेवालाहरूको लागि छोटो यात्रा देखिएको छ र हजुरहरूको साथीभाइबाट समर्थन मिल्ने किसिमका कुराहरू पनि देखिन्छन्। हजुरहरूलाई कोही कतैबाट राम्रो समाचार सुनिने किसिमका कुराहरू र फाइदा मिल्ने किसिमका कुराहरू पनि देखिन्छन्। मकर राशिको लागि आजको दिन आम्दानी हुने, रोकिएका अड्केका कामहरू अगाडि बढ्ने देखिन्छ। त्यसै गरेर हजुरहरूले आज आफ्नो वचनमा, आफ्नो बोलीमा ख्याल गर्नुपर्ने किसिमका कुराहरू पनि देखिएको छ। कुम्भ राशि हुनेवालाहरूको लागि आज आत्मविश्वास बढ्ने र नयाँ योजनाहरू हजुरहरूले अगाडि बढाउने, नयाँ कामको सुरुवात हुने किसिमका कुराहरू देखिन्छन्। हजुरहरूको आज प्रेम जीवनमा उत्साह बढ्ने किसिमका कुराहरू पनि देखिन्छन्। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूलाई चन्द्रग्रहणको कारणले गर्दाखेरि घात हुने किसिमका कुराहरू देखिन्छन्। त्यस कारणले गर्दाखेरि चन्द्रग्रहण हजुरहरूलाई स्पर्श गर्नु निकै नै घातक देखिएको छ। मीन राशि हुनेवालाहरूको लागि मानसिक उतार चढावको दिन देखिएको छ। आज हजुरहरूले ध्यान योग साधनामा दिन बिताउँदा राम्रो देखिन्छ। त्यसै गरेर हजुरहरूको पुराना रोकिएका कामहरू पनि अगाडि बढ्ने देखिएको छ र हजुरहरूलाई आज लामो यात्राको योग पनि बनेको छ। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।